दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। साथै यो भिडियोलाई अन्तिमसम्म हेरी सम्पूर्ण नेपालीमा पुर्याएर सक्दो सेयर गरेर सपोर्ट गरिदिनुहोला। आउनु सब मुख्य समाचारतर्फ लागौँ। मेलम्ची बासीमा फेरि सुरु भयो त्रास। गैरातीको वर्षाले फटेको पुल बगायो। मापदण्ड पुरा नगर्ने निजी स्कुल बन्द गराउने। मन्त्रीको कार्यकक्षमा जसपा सांसदको टेबल ठोकाठोक। भारतमा सामूहिक बलात्कारमा आरोपीलाई जिउँदै जलाइयो। कंगोमा हिरा खानी भत्किँदा 40 भन्दा बढीको मृत्यु। सरकार र बञ्चरे डाँडा सरकार समिति बीच शुक्रबार वार्ता हुने। मध्यरातमा 10 बजा नजिकै भारतीले खनेको कुलो सशस्त्रले भत्कायो। माओवादी अध्यक्ष दाहाललाई भेट्न अमेरिकी दूतावासका उपप्रमुख खुमलटारमा। निर्वाचनको दिन सिलिन्डर पड्काएर आतंक मचाएका 4 आरोपी पूर्वपक्षका लागि थुनामा। फेरि बढ्यो पेट्रोलियमको मूल्य। पेट्रोलमा 8 र डिजेलमा 12 रुपियाँ वृद्धि। भित्र फेरि सुरु भयो विवाद। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका 4 जना विरुद्ध मुद्दा। काङ्ग्रेस महाधिवेशनको 6 महिना देउवाको पारा पुरानै। माधव नेपालको कठोर टिप्पणी एमालेमा खतराको घण्टी बजिसक्यो। राजनीतिमा 3 तरङ्ग मन्त्री हेरफेरको चर्चाले प्रधानमन्त्रीको अफर झोलेमा। अब आउनुस् पुरा समाचारतर्फ लागौं। मन्त्रीको कार्यकक्षमा जसपा सांसदको टेबल ठोकाठोक। संसदीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ र जनता समाजवादी पार्टीका सांसद रामबाबु यादव बीच चर्काचर्की भएको छ। यादव जसपाका निलम्बित सांसद हरिनारायण रैनिया सहित पार्टीबाट मन्त्री बन्नेका श्रेष्ठलाई भेट्न मन्त्रालय पुगेका थिए। कुराकानीका क्रममा सांसद यादवले आफूले सिफारिस गरेका योजनाहरू बजेटमा नपरेको भन्दै टेबल ठोक्नुका साथै पानीको बोतल बजारेका छन्। सांसद यादव भन्छन्, मेरो कुरा नसुनी उहाँ मात्र बोलेपछि मैले आफ्नो अगाडि भएको टेबल ठोकाठोक गरेको हुँ, पानीको बोतल बजारेको हुँ, तर आफू मन्त्रीको टेबलमा समेत नगएको उनले दावी गरेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मापदण्ड पुरा नगर्ने निजी स्कुल बन्द गराउने। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले शिक्षा सुधारको काम सुरु गरेका छन्। महानगरभित्रका विद्यालयहरूमा शिक्षा सुविधाका लागि उनले अध्ययन र परामर्श गरिसकेका छन् भने सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिइरहेका छन्। बालेनले महानगर शिक्षा विभागमा प्रमुख राम प्रसाद सुवेदी, निजी तथा सरकारी विद्यालय हेर्ने विभागीय प्रमुख, परीक्षाका कर्मचारी, लेखा र प्रशासन प्रमुख लगायत शिक्षासँग सम्बन्धित सबै विभागका कर्मचारीलाई भेटेर शिक्षा सुधारकै विषयमा लामो छलफल गरेर निर्देशन दिएको बताएको छ। जेठ 23 गते शाहले सम्बन्धित सबैलाई भेटेर दिएको निर्देशन अनुसार शिक्षा विभागले बुधबार नयाँ कार्य योजना तयार गरेको बताएको छ। महानगरभित्र कुल 79 सार्वजनिक विद्यालय छन् र जसमध्ये 45 मावि र 30 आधारभूत तह सञ्चालनमा छन् र शाहले सम्बन्धित सबैलाई 6 बुँदे निर्देशन दिएको बुझिएको छ। उनले काठमाडौँ महानगरपालिकाका सामुदायिक माविमा पढाइका साथै सिपमूलक तालिम अनिवार्य गर्ने, सबै सामुदायिक विद्यालयलाई नमुना बनाउने, विद्यालयका शौचालय स्तरोन्नत गर्ने, बालबालिकालाई किताबको भारी नबोकाउने, लकरको व्यवस्था गर्ने, इतिहास, योग, आयुर्वेद जस्ता पौराणिक शिक्षाका साथै विश्व स्तरमा जोड्न सकिने प्रविधिहरू सहितको शिक्षामा जोड दिने र निजी विद्यालयको पनि अडिट गर्ने निर्देशन दिएका छन्। शाहको निर्देशन अनुसार अब निजी विद्यालयको मापदण्ड अनुसार काम गरी नगरेको रिपोर्ट बुझाउनु पर्नेछ। लिएको शुल्क अनुसारको गुणस्तर नभेटिएको खण्डमा कारबाहीको प्रक्रिया समेत अगाडि बढाउने तयारी गरिएको छ। निजी विद्यालयले मासिक शुल्क असुल्ने अनुसारको गुणस्तरीय शिक्षा दिएको छ वा छैन यसको पनि अडिट गर्ने गरिएको छ। मापदण्ड पुरा नगर्ने गरी निजी विद्यालय बन्द सम्मको योजना बनेको एक शिक्षक अधिकारीले जानकारी दिनुभएको छ। काठमाडौँ महानगरपालिकाभित्र विद्यालयमा प्रारम्भिक बाल्यकाल शिक्षादेखि सूचना प्रविधि शिक्षाको परिचय गराइने व्यवस्था कार्यान्वयन गराउने तयारी छ। अन्तर्राष्ट्रिय विद्यालयलाई राष्ट्रिय विद्यालयसँग सहकार्य गरिने र संस्कृति, जीवनशैली र शिक्षा प्रणाली आदि आदान प्रदान गर्न भगिनी सम्बन्ध सुरु गरिने तयारी पनि शिक्षा विभागले गरिरहेको छ। मेयर बालेनले शिक्षा क्षेत्र सुधारका लागि पर्याप्त बजेट व्यवस्था गरिने प्रतिबद्धता जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भारतमा सामूहिक बलात्कारका आरोपितलाई जिउँदै जलाइयो। भारतले झारखण्डको गुमलामा बुधबार नाबालिकालाई सामूहिक बलात्कार गरेको आरोप लगाएका दुईजनालाई जिउँदै जलाएको छ। घटना भएको थाहा पाएपछि स्थानीय बासिन्दाले मोटरसाइकल सहित ती युवालाई मट्टीतेल छर्केर जलाएका हुन्, जसमध्ये एकजनाको मृत्यु भएको छ र भने अर्का गम्भीर घाइते भएको भारतीय सञ्चार माध्यमले जनाएको छ। मृत्यु हुनेमा सुनिल उराव रहेका छन् भने घाइते हुनेमा आशिष उराव रहेका छन्। गम्भीर घाइते आशिषको अस्पतालमा उपचार भइरहेको छ। घटनापछि गाउँ तनावग्रस्त बनेको छ भने गाउँमा बाक्लो रूपमा प्रहरी परिचालन गरिएको सञ्चार माध्यमहरूले जनाएका छन्। प्रहरीले बिहिबार बिहान गाउँका अधिकांश सोधपुछ गरेको थियो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। सरकार र बञ्चरे डाँडा सरकार समिति बीच शुक्रबार वार्ता हुने भएको छ। सरकार र बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समिति बीच शुक्रबार वार्ता हुने भएको छ। काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा देखिएको समस्या समाधानका विषयमा शहरी विकास मन्त्रालय र सरकार समिति बीच वार्ता हुन लागि वार्ताका लागि बिहान 8 बजे सरकारवाला सबैलाई बोलाएको बञ्चरी डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समितिका उपाध्यक्ष सनद उप्रेतीले जानकारी दिए। उनका अनुसार वार्तामा संघर्ष समिति नुवाकोटको ककनी गाउँपालिका, धादिङको धुबी बेसी नगरपालिकाका प्रमुख उपप्रमुख वडा अध्यक्ष प्रभावित स्थानीय प्रतिनिधिहरूको सहभागिता रहनेछ। उपाध्यक्ष उप्रेतीले मन्त्रालयले माग पूरा नगरे प्रधानमन्त्री शेरबहादुर देउवा कहाँ जाने आफूहरूको तयारी रहेको बताएका छन्। सरकार र काठमाडौँ महानगरपालिकाले विगतका सहमति र सम्झौता कार्यान्वयन नगरेको भन्दै संघर्ष समितिले फोहोर विसर्जन गर्न दिएका छैनन्। उनीहरूले बुधबार फोहोर लिएर बञ्चरी डाँडा स्यानिटरी ल्यान्डफिल साइटमा गएका झण्डै 150 ट्रकहरू फर्काइदिएका छन्। ठूलो संख्यामा स्थानीयवासी सडकमा उत्रिएपछि फोहोर बोकेका ट्रकहरूलाई उनीहरूले अवरोध गरेका थिए। प्रहरीले स्थितिलाई नियन्त्रणमा लिनका लागि 3 सेल असर ग्यास प्रहार गरेका थिए र बिहिबार पनि प्रहरीलाई प्रतिकार गर्न र फोहोरका ट्रक आइमा प्रवेश नदिने भन्दै उनीहरू ढुङ्गामुढासहित बसिरहेका छन्। सरोकार समिति उपाध्यक्ष उप्रेतीले प्रहरीले घरमा रहेका र खेतमा काम गरिरहेका नागरिकहरूलाई पनि धरकपट गरेको आरोप लगाए। शान्तिपूर्ण रूपमा यसअघिका सहमति कार्यान्वयन हुनु पर्यो भन्दा राज्यले प्रहरी प्रशासन लगाएर हामीमाथि ज्यादती गरेको उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाका अनुसार मंगलबार 14 गतेपछि स्थानीय अवरोधका कारण उपत्यकाको फोहोर ढुवानी रोकिएको हो, जसका कारण उपत्यकाका ठाउँ ठाउँमा फोहोर थुप्रिएका छन् र भने दुर्गन्ध फैलिएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। मध्यरातमा 10 गजा नजिकै भारतीयले खनेको कुलो सशस्त्रले भत्कायो। महोत्तरीको जलेश्वरी स्थित नेपाल भारत सीमा क्षेत्र नजिकै भारतीय पक्षले स्काभेटर प्रयोग गरी कुलो नहर खनेर पानीको बहाव नेपालतर्फ फर्काउने प्रयास गरेका छन्। मंगलबार मध्यराति नेपाल भारत सीमावर्ती क्षेत्र महोत्तरीको जलेश्वर नगरपालिका 3 खैरा गाउँबाट दक्षिणतर्फ भारतको सीमागढी जिल्लाको खदी श्रीखण्डी ग्राम पश्चाताप 4 का स्थानीयले पानीको बहाव नेपालतर्फ फर्काउने स्काभेटर खनेकोले कुलो सीमा सुरक्षार्थ तैनात सशस्त्र प्रहरीको टोलीले भत्काएर पुरानै अवस्थामा कायम गरेको हो। भारतले कुलो खनेको स्थान नेपाल भारत सहायक सीमा स्तम्भ 3.64 नम्बरबाट 3 मिटर भित्र पर्छ। भारतीले खनेको कुलो कायम रहने हो भन्ने त्यहाँबाट पानी एकाभित्र भई नेपालतर्फै फर्किन्छ, तर सशस्त्रले कुलोको स्थान पुरेपछि पानीको बहाव छेकिएर नेपालतर्फै फर्किएको सम्भावना अहिलेलाई टरेको हो। नेपालतर्फ पानीको बहाव फर्काउन एकतर्फी कुलो नहर खन्ने केही भारतीयलाई स्काभेटरसहित नियन्त्रणमा लिन सचेत गराएर भारतीय सुरक्षाकर्मीको जिम्मा लगाएको महोत्तरी स्थित सशस्त्र प्रहरी बल छिन्नमस्ता बाहिनी मुख्यालय स्रोतले जानकारी दियो। मध्यरातमा भारतीयले स्काभेटर प्रयोग गरी कुलो खन्न थालेको सूचना पाएपछि नेपालतर्फको खैरा गाउँका स्थानीयले सशस्त्र प्रहरीलाई खबर गरेका थिए। त्यसको केही बेरमा जलेश्वर स्थित बोर्डर आउट पोस्ट र बीओपीबाट खटिएको सशस्त्रको टोलीले स्काभेटरसहित केही भारतीय नागरिकहरूलाई नियन्त्रणमा लिएको थियो। त्यसपछि नजिकै बिट्टा मोडमा रहेको भारतीय सशस्त्र सीमा बल एसएमसँग समन्वय गरेर सशस्त्रले नियन्त्रणमा लिएका व्यक्तिलाई माफी मागेर जिम्मा लगाएको थियो। गत जेठ 18मा मात्रै कञ्चनपुरको दोधारा चाँदनी स्थित 10 गजा क्षेत्रको जमिन कब्जा गर्न एसएसबी र भारतीय सशस्त्र वन रक्षकले गाडेको सीमा सिमेन्टको पोल र काँडे तार सशस्त्र प्रहरीले हटाएको थियो। त्यसअघि वैशाख 29मा कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 3 बडुबाल टोल नजिकै नेपाली भूभागलाई असर पर्ने गरी भारतले नखाताल वन क्षेत्रको बाटोबाट नजिकै स्काभेटर र अरू उपकरण प्रयोग गरी बनाएको ढुङ्गा र माटोको अग्लो संरचना पनि सशस्त्रले भत्काइदिएको थियो। ती तीनवटा तथ्यले पनि वर्षातको समय नजिकैसँगै भारतीय पछि नदी खोला खोल्सी र भलबाढीको प्राकृतिक बहाव छेक्न तल्लीन रहेको देखिन्छ। सीमा क्षेत्रका जिल्ला प्रशासन र सशस्त्र प्रहरी मुख्यालयले कञ्चनपुर र महोत्तरीमा जस्तै अरू ठाउँमा पनि वर्षातको समयमा सीमा क्षेत्र भारतीय पक्षबाट अधिकृत संरचना बनाई नेपालतर्फ बाढी फर्काउने सक्ने प्रेरित सचेत रहन निर्देशन दिएको स्रोतको भनाइ छ। नेपालको झापादेखि कञ्चनपुरसम्मको करिब 1880 किलोमिटर लम्बाइको सीमा क्षेत्रमा नदी तथा खोलाको प्राकृतिक बहाव थुनेर भारतले 1.5 दर्जन भन्दा बढी स्थानमा बाँध तथा तटबन्धन बनाएको छ। यसबाहेक वर्षातको समयमा सीमा क्षेत्र नेपालबाट प्राकृतिक रूपमा बग्ने पानीको बहाव छेक्न पनि भारतीय पक्षबाट तटबन्धन देखिने अघि अन्य अग्ला संरचना बन्ने गरेका छन्। संरचना निर्माणले पूर्णता नपाउँदै कतिपय संरचना स्थानीय प्रशासन र सीमा सुरक्षा तैनात सुरक्षाकर्मीले हटाए पनि संरचना बनिसकेपछि हटाउन भनी भारतीय पक्षले अटेर गर्दै आएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। निर्वाचनको दिन सिलिन्डर पड्काएर आतंक मचाएका 4 आरोपी पूर्वपक्षका लागि थुनामा। स्थानीय तह निर्वाचनको दिन वैशाख 30 गते काठमाडौँको बानेश्वरमा सिलिन्डर पड्काएर आतंक मचाउने 4 आरोपी पूर्वपक्षका लागि थुनामा गएका छन्।
उनीहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतमा पेश भएको मुद्दामा अदालतको आदेशले पूर्वपक्षका लागि थुनामा पठाएको जिल्ला प्रहरी परिसर काठमाडौँले आज एक सूचना जारी गरी जनाएको छ। नयाँ बानेश्वर स्थित सडकमा विस्फोट गराएर फरार रहेका उनीहरूको खोज तलासका लागि प्रहरीले विशेष अपरेसन सञ्चालन गरेको थियो। उनीहरूको पहिचान गर्न प्रहरीले अनुसन्धानका विविध तथा विधिहरूको प्रयोग गरेको थियो। यसरी थुनामा जानेमा गोर्खा घर भई हाल काठमाडौँ बस्ने हरिकृष्ण थापा, काभ्रे घर भई ललितपुर बस्ने करण श्रेष्ठ, भोजपुर घर भई भक्तपुर बस्ने युवराज थापा र खोटाङका भरत कुमार राई रहेका छन्। अभियुक्त राई यसअघि विभिन्न समयमा हात हतियार, खर खजना, बैंकिङ कसुर तथा कर्तव्य ज्यान मुद्दामा पक्राउ परी कारवाही गरिएका व्यक्ति हुन्। अनुसन्धानमा उनी मिडियाको आवरणमा जनताको सुसूचित हुन पाउने अधिकारलाई समेत तोडमोड गर्दै आतंक मचाएर आर्थिक उपार्जन गर्ने उद्देश्य राखेको खुलेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ।